धनगढी उपमहानगरपालिका वडा नम्बर 4 बोराडाँडीमा अवस्थित अक्सफोर्ड युनिभर्स रेडिक्स माध्यमिक विद्यालयले शैक्षिक सत्र 2082 का लागि नयाँ सृजनात्मक कार्यक्रम क्रिएटिभ फ्राइडे इन अक्सफोर्ड सार्वजनिक गरेको छ। सामान्यतया निजी विद्यालयहरूमाथि घोकन्ते शिक्षामा जोड दिने आरोप लागिरहेका बेला अक्सफोर्ड स्कुलले विद्यार्थीको सर्वाङ्गीण विकासलाई केन्द्रमा राख्दै चारवटा क्लब मार्फत नयाँ अभ्यास सुरु गर्न लागेको हो। विद्यालयका प्रिन्सिपल लोकराज पन्तका अनुसार अबदेखि प्रत्येक शुक्रबार नियमित पठन पाठन स्थगित गरी विद्यार्थीलाई science club, eco club, art and literature club र गभर्नमेन्ट सर्भिस क्लबमा आबद्ध गराइनेछ। ती क्लबहरूका माध्यमबाट विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा सक्रिय बनाउँदै व्यावहारिक र जीवन उपयोगी शिक्षा प्रदान गरिनेछ।
आज हामी विद्यार्थी भाइबहिनीहरूलाई प्रत्येक शुक्रबार वर्षैभरि विभिन्न किसिमका शैक्षिक गतिविधिहरूमा सहभागी गराउने उद्देश्यले क्रिएटिभ फ्राइडे इन अक्सफोर्ड भनेर एउटा कार्यक्रम लागू गर्दैछौँ। यस अन्तर्गत हामीले हाम्रा विद्यार्थी भाइबहिनीहरूलाई चारवटा क्लबमा विभाजन गरेका छौँ। ती क्लबहरूमध्ये साइन्स क्लब भनेर एउटा क्लब हामीले गठन गरेका छौँ, जुन क्लबमा विद्यार्थी भाइबहिनीहरू विज्ञान तथा प्रविधिसँग नयाँ क्रिएटिभ कुराहरूसँग प्रतिस्पर्धा गर्नुहुनेछ, उहाँले आफ्ना परियोजना कार्यहरू बनाउनुहुनेछ। त्यस्तै गरी इको क्लब भनेर अर्को एउटा कमिटी गठन गरेका छौँ, जस अन्तर्गत विद्यार्थीहरूलाई सामाजिक उत्तरदायित्व कसरी वहन गर्न सकिन्छ, सामाजिक सेवाको भाव कसरी ल्याउन सकिन्छ भन्ने कुराहरूमा पनि विद्यार्थीहरू जानकार हुनेछन्। त्यस्तै गरी तेस्रो क्लब हामीले आर्ट एन्ड लिट्रेचर क्लबको गठन गरेका छौँ, जस अन्तर्गत विद्यार्थी भाइबहिनीहरू विभिन्न किसिमका आर्ट एन्ड लिट्रेचरसँग रिलेटेड गतिविधिहरूमा सहभागी हुनुहुनेछ भने अन्तिममा हामीले एउटा गभर्मेन्ट सर्भिस क्लब भनेर गठन गरेका छौँ, जुन क्लब विद्यार्थी भाइबहिनीहरूले भविष्यमा सरकारी सेवामा प्रवेश गर्नका लागि आजैबाट त्यसतर्फ आफ्नो ध्यान केन्द्रित राख्नका लागि अथवा केन्द्रित गर्नका लागि पनि त्यो क्लबमा विद्यार्थी भाइहरू सबै सहभागी हुनुभएको छ।
प्रिन्सिपल पन्तले विद्यार्थीलाई केवल किताबी ज्ञानमा सीमित नराखी जीवन उपयोगी सिप र अनुभव दिलाउने उद्देश्यले यो कार्यक्रम ल्याएको बताए। विद्यालयले प्रत्येक क्लबका लागि वार्षिक योजना तयार पार्ने र त्यस अनुसार कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। क्लबहरूले विज्ञान प्रदर्शनी, वातावरण संरक्षण अभियान, साहित्यिक प्रतियोगिता, नेतृत्व विकास तालिम, वक्तृत्व कला तथा सरकारी सेवा अवधारणा सम्बन्धी अभ्यास कार्यक्रम जस्ता विभिन्न गतिविधि सञ्चालन गर्ने जनाइएको छ।
खास गरी हामीले यो विद्यालयमा किन आयोजना गऱ्यौँ भन्ने सन्दर्भमा पठन पाठन गराउने कुराहरू सम्पूर्ण विद्यालयमा लगभग एउटै खालको हुन्छ, सबैले गरिराख्नु भएको हुन्छ, सबैले आफ्नो तरिकाले उत्कृष्ट गर्दै हुनुहुन्छ। तर हामीले किन यो शुक्रबार यस्तो कार्यक्रम ल्यायौँ भने विद्यार्थी भाइबहिनीहरूमा पठन पाठन सँगसँगै अन्य कुराहरूको पनि विकास हुन जरुरी छ, जसलाई हामीले विद्यार्थीहरूको सर्वाङ्गीण विकास भनेर भनेका छौँ। विद्यार्थीको सबै क्षेत्रको विकास गर्नका लागि पनि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र यो कार्यक्रमले विद्यार्थीहरूमा जीवन उपयोगी शिक्षा, व्यावहारिक शिक्षाहरू पक्कै पनि विद्यार्थीहरूले लिन सक्नुहुनेछ। त्यस्तै गरी विद्यार्थी भाइबहिनीहरूको आफ्टर एसई भनौँ या 10 कक्षापछि चाहिँ उहाँहरूको भविष्य तय गर्ने कुराहरू, उहाँले आफ्नो चाहिँ भविष्यमा के गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजैबाट हामी बच्चाहरूलाई सिकाइराखेका छौँ। भोलि विद्यार्थी भाइबहिनीहरू चाहिँ प्लस 2 लेभलमा गइसकेपछि के पढ्ने भन्ने कुराको बारेमा अन्यलताको अवस्था हुन्छ, त्यो कुरा पनि हामीले स्कुल लेभलमै बच्चाहरूलाई काउन्सिलिङ, करियर काउन्सिलिङको रूपमा चाहिँ लागू गरेका छौँ।
विद्यार्थी तथा शिक्षकहरूले यस कार्यक्रमबाट नयाँ कुरा सिक्ने र आफ्नो रुचि तथा क्षमताको विकास गर्न सक्ने विश्वास व्यक्त गरेका छन्। यी क्लबमा आबद्ध शिक्षक र विद्यार्थीले वर्षभरि के के कार्यक्रम गर्छन्, सुनौ शिक्षक र विद्यार्थीहरूका वार्षिक योजना।
नमस्ते, मेरो नाम महेश दत्त पन्त। म यस विद्यालयको सामाजिक विषयको शिक्षक हुँ। यस विद्यालयमा विभिन्न खालका क्लबहरू गठन भएका छन्। यीमध्ये एउटा इको क्लब यानि यो प्रकृति र वातावरणसँग सम्बन्धित क्लब हो। यसबारेमा चाहिँ हामी विद्यार्थीहरूलाई आफ्नो विद्यालय परिसरको आसपासमा विभिन्न ठाउँमा सरसफाइमूलक कार्यक्रमहरू गर्छौँ, वृक्षारोपण कार्यक्रमहरू पनि गर्छौँ र साथै विद्यार्थीलाई बढीभन्दा बढी सिकाइ प्रभावकारी होस् भन्ने हिसाबले विभिन्न सामाजिक संस्थाहरूको उहाँलाई चाहिँ लगेर भिजिट गराउने, उहाँलाई अवलोकन गराउने, अध्ययन गराउने कुराहरू गर्छौँ र साथै समाजमा हामीले केही चेतनाहरू पनि दिनुपर्ने हुन्छ, जागरुक बनाउनु पर्ने हुन्छ समाजलाई। ती विषयहरूमा चाहिँ हामीले विद्यार्थीहरूलाई स्पटमै गएर उहाँलाई सिकाउने कार्यक्रमहरू गरेका छौँ।
मेरो नाम धनञ्जय जोशी, म यस विद्यालयको शिक्षक। यस वर्षदेखि हामीले विशेषतः विद्यार्थीहरूको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने विभिन्न कुराहरू फर्मली सिकाउने भनेर विभिन्न चार क्लबहरूमा विद्यार्थीहरूलाई विभाजन गर्ने चाहिँ विचार बनाएका छौँ। यस अन्तर्गतका केही तयारीहरू हाम्रा लगभग भइसकेका छन्। लगभग केही कुराहरूमा हामी अझै काम गरिराखेकै छौँ। अब यस अन्तर्गत मेरो चाहिँ जिम्मेवारी यो आर्ट एन्ड लिटरेचर क्लब भन्नेमा छ। त्यस अन्तर्गत हामी विद्यार्थीहरूलाई अनि कला, साहित्य, संस्कृति, भाषा लगायतका विषयहरूमा जानकारी दिनेछौँ। त्योसँग सम्बन्धित स्थानीय कला संस्कृति, स्थानीय परम्परा, स्थानीय हाम्रो धार्मिक पर्यटकीय स्थलहरूका बारेमा पनि सकेसम्म स्थलगत भ्रमण नै गराएर हामी सके जतिको प्रयास गर्नेछौँ कि हाम्रो तर्फबाट के के गर्न सकिन्छ उनीहरूको व्यक्तित्व विकासका लागि हामी हरसम्भव प्रयास गर्नेछौँ। लगायत हामी विद्यार्थीहरूको प्रतिभालाई निखार्नका लागि पनि आवश्यक पर्ने विभिन्न भौतिक सामग्री लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई समेत बोलाएर विद्यालयमै तालिम लगायत पनि सञ्चालन गर्ने मनसाय हामीले बनाएका छौँ।
नमस्कार, म कक्षा 10मा अध्ययनरत छात्रा मनिषा ओझा। हाम्रो विद्यालयले शुक्रबारी कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू राखेका छन्। तीमध्ये एक आर्ट एन्ड लिटरेचर पनि हो। आर्ट एन्ड लिटरेचर क्लब अन्तर्गत विद्यार्थीले विभिन्न किसिमका कला, सांस्कृतिक जस्ता कुराहरू सिक्न पाउने छन्। त्यहाँबाट विद्यार्थीहरूको जीवनमा निकै परिवर्तन पनि आउँछ। यस क्लबद्वारा हामीलाई विभिन्न कुराहरूको कला, सिप, सांस्कृतिक सिक्न पाएका छौँ। हाम्रो विद्यालयमा प्रत्येक शुक्रबार यस्ता क्रियाकलापहरू हुने गर्दछन्, जसले विद्यार्थीहरूले नयाँ नयाँ किसिमका कला, सिप जस्ता लगायत विभिन्न कुराहरू सिक्न पाएका छन्।